शिक्षा मन्त्री विद्या भट्टराईले तीन पदबाट राजीनामा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा पत्र बुझाएको भट्टराईको सचिवालयबाट पुष्टि। शिक्षक आन्दोलन चर्किरहेका बेला विभागीय मन्त्रीको राजीनामाले राजनीतिक वृत्तमा तरंग। शिक्षकहरूको देशको ढुकुटीले धान्न नसक्ने प्रकारका मागलाई सरकारले पूरा गर्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्ट। अहिलेको सरकार दमनकारी मात्र नभई लोकतान्त्रिक भएकाले ट्रेड युनियनको अधिकारको रक्षासहित पेशागत क्षेत्रका जायज मागलाई सम्बोधन गरिने धारणा। छिटोभन्दा छिटो वार्तामा आएर सहमतिका साथ विद्यालय फर्किने बाटो खोज्न शिक्षकहरूलाई सुझाव। विकृति र विसङ्गतियुक्त प्रवृत्ति विरुद्ध प्राध्यापकहरूले बौद्धिक रूपमा सक्रियता देखाउनु पर्नेमा जोड। निजामती सेवामा रहेका कर्मचारीहरूले दोहोरो सुविधा लिन नपाउने, निर्वृत्तिभरण, अन्य भत्ता वा राजनीतिक नियुक्ति पाएको पदको तलबमध्ये एक मात्र लिन पाउने र दोहोरो सुविधा लिएको पाइए सरकारी बाँकी सरह असुल उपर गरिने व्यवस्था गरिने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाद्वारा जानकारी। निर्वृत्तिभरण पाएको व्यक्ति भ्रष्टाचार, सरकारी कृत्य, राज्य विरुद्धको अपराध लगायतमा संलग्न देखिए निर्वृत्तिभरण दिने पक्षमा समिति नरहेको भनाई। ताप्लेजुङको पाथीबारा मुकमुलुङमा दर्शनका लागि दर्शनार्थी लिएर गएको बोलेरो गाडीमा विद्युतको तारले छोएसँगै आगो लाग्दा 4 जनाको मृत्यु, अन्य 2 घाइते। सोमबार बिहान दर्शनार्थी लिएर गएको गाडी मन्दिर जाने क्रममा फुङलिङ नगरपालिका 10 को सेबारो चोक भन्ने स्थानमा बिजुलीको पोलबाट लत्रिएको तारमा अल्झिएर आगलागी हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङद्वारा जानकारी। घाइतेहरूको जिल्लामा प्रारम्भिक उपचारपछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। पेट सम्बन्धी समस्या निको पार्ने दुई औषधि बजारबाट तत्काल फिर्ता गर्न औषधि व्यवस्था विभागको निर्देशन जारी। पिलपान 14 mg र एसी टप 14 mg नामक दुई औषधिहरू परीक्षणका क्रममा गुणस्तरहीन पाइएको विभागको भनाई। उक्त ब्याच नम्बर भएका औषधिको सिफारिस बिक्री वितरण तथा प्रयोग नगर्न र नगराउन सबैलाई आग्रह गर्दै सोको विवरण विभागमा पेश गर्न सम्बन्धित उद्योग तथा तिनका प्रतिनिधिहरूलाई निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्नेमा सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि भैरवाहा कारागारमा रहेका लामिछानेलाई गैरकानूनी थुनामा राखेको दावी गर्दै श्रीमती निकिताले दायर गर्नुभएको रिट निवेदन न्यायाधीश हरि फुयालको जुलासमा हेर्न नमिल्नेमा राखियो। सर्वोच्च अदालतबाट मंगलबारका लागि निवेदनको पेशी तोकियो। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्दौली स्थित दानव नदीमा पौडी खेल्ने क्रममा 3 जना बालक बेपत्ता। सोमबार दिउँसो सोही ठाउँ बस्ने 13 वर्षीय उमेश यादव, 14 वर्षीय राज यादव र 12 वर्षीय मुन्नु हरिजनको खोजी कार्य जारी। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउट पोस्ट बैरघाटबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौजको टोली खटिएको सशस्त्र प्रहरीका डीएसपी एवं सहप्रवक्ता शैलेन्द्र थापाद्वारा जानकारी। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 बराह क्षेत्र मन्दिर स्थित सप्तकोशीमा नुहाउने क्रममा 2 जना बेपत्ता। सोमबार बिहान 8:30 बजे सप्तकोशीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका केपिलासगढी गाउँपालिका 4 बस्ने 40 वर्षीय नवराज बास्तोला र सुनसरीको इटहरी नगरपालिका 16 बस्ने 16 वर्षीय जेनिस आचार्यको खोजी जारी। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बरा बाहिनी मुख्यालय सुनसरीबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 5 जना गोताखोर सहितको टोली खटिएको सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाद्वारा जानकारी। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले सोमबार पनि काठमाडौँमा प्रदर्शन गर्यो। आन्दोलन तुहाउन विभिन्न प्रयास भए पनि आफूहरू पछि नहट्ने महासंघको स्पष्ट। राज्यले आफूहरूको माग समयमा नै सुनवाई नगर्दा शैक्षिक गतिविधि प्रभावित हुन पुगेको आरोप। शिक्षकहरूले उठाएका माग समाधानमा सरकार गम्भीर भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको जिकिर। शिक्षकहरूले उठाएका मागहरू समाधान गर्न प्रधानमन्त्री तथा सरकार प्रतिबद्ध रहेको भनाई। संविधान निर्माणदेखि गणतन्त्र स्थापनासम्मको यात्रा शिक्षकको योगदानको महत्त्वपूर्ण भएको उल्लेख। बढ्दो अव्यवस्थित सहरीकरणले विश्वमै समस्या ल्याउँदा एसिया तथा प्रशान्त क्षेत्र पनि प्रभावित हुन पुगेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। संयुक्त राष्ट्रसङ्घ एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग युएनएसकोपको 81औं सत्रमा बोल्दै सहरीकरणले कैयौं गम्भीर चुनौतीहरूको सामना गरिरहेको तर्क, सहनशील र दिगो सहरी विकासमा जोड दिँदै यसका लागि समावेशी र हरित सहरहरूमा लगानी गर्नुपर्ने उल्लेख। नेपालबाट सबैभन्दा ठूलो हिस्सा भटमासको तेल अन्य देशमा निर्यात। चालु आर्थिक वर्ष 2081-82 को चैत मसान्तसम्मको 9 महिनामा नेपालले कुल 1 खर्ब 88 अर्ब 19 करोड 50 लाख 70 हजार बराबरको सामान निर्यात गरेको भन्सार विभागको तथ्याङ्क। अर्ध प्रशोधित भटमासको तेल क्रुड सोयाबिन ओइल आयात गरेर प्रशोधित तेलका रूपमा नेपालबाट 62 अर्ब 78 करोड 23 लाख 30 हजार बराबरको भटमासको तेल निर्यात। तेस्रो राष्ट्रिय रूपमा निर्धारित योगदानको कार्ययोजनालाई सबैको साझा बनाउने गरी तयारी गरिरहेको वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको भनाई। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्दै जाने विषयमा सरकार गम्भीर रहेको धारणा। सन् 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने महत्वपूर्ण लक्ष्य रहेको बताउँदै त्यसबाट हुन सक्ने असरप्रति सरकार संवेदनशील भएको जिकिर। लुम्बिनी प्रदेशमा भयावह रूपमा देखा परेको कुपोषण, बाल मृत्युदर, मातृ मृत्युदरको चुनौती सामना गर्न सबै पक्ष जुट्न आवश्यक रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। बढ्दो कुपोषण, कम तौल लगायतका समस्या निराकरण गर्न विद्यालयबाटै बालबालिकाबाट पोषणयुक्त खानाको सचेतना जगाउनुपर्ने धारणा। पोषणको अवस्था सुधारका लागि समस्याग्रस्त पालिकाहरूको पहिचान गरेर काम गर्ने वातावरण बनाउन प्रदेश सरकारले ध्यान दिने प्रतिबद्धता। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्चमा पुग्यो। प्रति तोला 1200ले बढेर 1,91,000 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। चाँदी प्रति तोला 1960 रुपैयाँ कायम। विश्वकै इसाई धर्मावलम्बीहरूका धर्मगुरू पोप फ्रान्सिसको 88 वर्षको उमेरमा निधन। रोमन क्याथोलिक इसाईका सर्वोच्च धर्मगुरू फ्रान्सिसको भ्याटिकन स्थित कासा सान्ट मार्थामा निधन भएको होली सीले विज्ञप्ति जारी गर्दै जानकारी दियो। विश्वभरका नेताहरूद्वारा फ्रान्सिसको निधनप्रति गहिरो समवेदना प्रकट गर्दै श्रद्धाञ्जली अर्पण। अमेरिकासँग व्यापार सम्झौता गरे परिणाम भोग्नुपर्ने चीनको चेतावनी। अमेरिकासँग व्यापार सम्झौता गर्ने देशहरूमाथि चीन कडा प्रतिशोधात्मक कारवाही गर्न तयार रहेको स्पष्ट। अमेरिकाको एकपक्षीय नीतिको सामना गर्न अरू देशसँग मिल्न पनि तयार रहेको चीनको वाणिज्य मन्त्रालयको भनाई। साहसिक खेलकुद मार्फत खेल पर्यटनको विकास गर्न सकिने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। भौगोलिक अवस्थामा साहसिक खेलकुदको प्रचुर सम्भावना रहेकाले यस मार्फत खेल पर्यटनको विकास गर्न सकिने र राष्ट्रले आय आर्जन गर्न सक्नेमा जोड। खेल क्षेत्रको विकासका लागि सरकारले धेरै प्रयास गरे पनि अझै धेरै काम गर्न बाँकी रहेको भनाई। शहीद स्मारक बी डिभिजन लिगमा श्री कुमारी क्लब छैटौं स्थानमा उक्लियो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा टुसाल युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै तेस्रो जित निकाल्यो। श्रीकुमारीले 7 खेलबाट 9 अङ्क जोड्दा टुसाल भने 6 अङ्कमा सीमित।